दिनैमा भेट भो माया के भनी बोला पहिलो दिनैमा। हे खुसी थियो भेटी जसरी, अब हामी छुटिने कसरी, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ भोलि मन साँच्चै बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ भोलि मन। पछ्यौरी भएन, अझै लगाइदेऊ माया छ कि छैन। छन् यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
लौ माया लाउनेले नलाउ माया, छोडेर जानेले चौबाटै मन पर्यो, चौबाटै मन पर्यो, मन त पर्यो, के गरौँ सैलो दाइ अर्काकै ध्यान पर्यो।
दिन रात तिमीलाई सम्झेर खसे आँसु पुलो पुलो।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली र यति बेला मलाई क्यामेराम्यानमा साथ दिइराख्नु भएको छ मिलन नेपालीले। हामी यति बेला अछामको तुर्माखातमा छौँ। तुर्माखातको यो सुन्दर भूमिमा आइपुग्दा हामीसँग यहाँ विभिन्न प्रतिभावान व्यक्तित्वहरू भेटिनु भएको छ। तुर्माखातको जयसुरबाट यहाँ पालिकामा कार्य सिलसिलामा विशेष त आफ्नो प्रस्तुतिकरण राख्न आउनु भएको थियो। त्यही सन्दर्भमा हामीले उहाँसँग भेटेका छौँ र उहाँको प्रतिभालाई हाम्रो कमल बजार मिडिया प्राइभेट लिमिटेडका विभिन्न माध्यमहरू केबिएम टिभी अनलाइन, त्यसै गरेर विभिन्न फेसबुक पेजहरू, मिलन नेपाली, हिक्मत नेपाली, हाम्रा व्यक्तिगत एकाउन्टमा पनि हामी भिडियो राख्नेछौँ। त्यहाँबाट पनि देश विदेशमा हाम्रा दर्शक श्रोताहरूले सुन्नुहुनेछ र हामी रेडियोबाट पनि हामी प्रसारण गर्नेछौँ। केबिएम एफएम 89.9 मेगाहर्ज, केबिएम खबर पेज, कमल बजार दैनिक खबर पेज र हाम्रो अनलाइन न्युज पोर्टल kamalbazardainik.com पनि यो सामग्रीलाई हेर्न सुन्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै अब म छोटो रूपमा सरस्वती सबै यहाँ देखिराख्नुभएका साथीहरूको परिचय यहाँनिर जोड्नेछौँ। त्यसपछि उहाँहरूको प्रतिभाहरू तपाईँहरूले सुन्नुहुनेछ। आज खास हुँदैछ उहाँहरूका विभिन्न गायन प्रतिभाहरू तपाईँहरूको माझमा राख्नेछौँ। सबैभन्दा पहिले म यो छेउबाट क्रमशः रूपमा उहाँहरूको परिचय यहाँनिर राख्न चाहन्छु। सबैभन्दा पहिले यहाँ नजिक भाइ हुनुहुन्छ। भाइ, हजुरको नाम र ठेगाना परिचय जोडौँ।
मेरो घर जयसुर हो। मेरो नाम चाहिँ ध्रुव विक हो।
सबैलाई नमस्कार, मेरो नाम जेनिसा नेपाली। म चाहिँ अहिले तुर्माखात गाउँपालिका वडा नम्बर 4 जयसुरमा बस्छु। अनि म चाहिँ विश्वज्योति माविको कक्षा 8 को अध्ययनरत छात्रा हो। गीत गाउनलाई चाहिँ म यति रुचाउँछु होइन, म रुचाउने भएका कारणले आज पत्रकार दाजुहरूसँग भेटेकाले एकदमै खुसी लागेको छ भन्नु।
सबैलाई नमस्कार, मेरो नाम हिरा कुमारी टौटा, तुर्माखात गाउँपालिका वडा नम्बर 4 जयसुर।
सबैलाई नमस्कार, मेरो नाम पुष्पा कुमारी विक हो, तुर्माखान गाउँपालिका वडा नम्बर 4 जयसुर बस्छु।
नमस्कार, मेरो नाम प्रकाश नेपाली हो। म खास विश्वज्योति माविमै अध्यापन गराउँछु र विशेष आज हाम्रो हिक्मत नेपाली सर र मिलन सरलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। केही भएको प्रस्तुति र आफ्नो केही भएको कलालाई उजागर गरौँ भन्ने हिसाबले आज हजुरसँग यो हामीले सानो रिक्वेस्ट गरेका थियौँ, त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त परिचय दिनुभन्दा अगाडि हाम्रो पत्रकार सरहरू हुनुहुन्छ हिक्मत नेपाली र मिलन नेपालीज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो परिचय यस प्रकार रहेको छ। मेरो नाम प्रदीप टमट्टा, तुर्माखाँद 4, जुये अछाम। अहिले हामी यो विषयमा चाहिँ सानो भिडियो लिइराख्दाको क्रममा चाहिँ एकदमै खुसी लागिरहेको छ।
सबैलाई नमस्कार, मेरो नाम अमरबहादुर कामी हो। तुर्माखात गाउँपालिका वार्ड नम्बर 4 जयसुरमा बस्छु।
सर्वप्रथम सबैलाई नमस्कार, मेरो नाम कमला नेपाली हो।
तुर्माखाँद 4 जयसुरमा बस्छु।
सबैलाई नमस्कार, मेरो नाम तारा कुमारी विक, तुर्माखाँद गाउँपालिका वडा नम्बर 4 जयसुर अछाममा बस्छु।
परिचय खण्ड सकिएको छ। यति बेला विश्वज्योति माध्यमिक विद्यालय छ, सबै त्यहाँ अध्ययनरत छात्र हुनुहुन्छ भने यता अध्यापन गराउने सरहरू पनि हुनुहुन्छ। हामी सबैलाई आभार प्रकट गर्न चाहन्छौँ, किनकि त्यो शैक्षिक संस्था जहाँ यसरी चाहिँ यो प्रतिभाहरूलाई पनि त्यो विद्यालयले संरक्षण गर्न भूमिका खेलेको छ। उहाँ सरहरू स्वयं त्यो कला गला गायनमा अभिरुचि भए हुनाले पनि विद्यार्थीहरूले त्यो सिको गर्दै यो यात्रा अगाडि बढाएको छ जस्तो लाग्छ। त्यसैले त्यो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ समग्रको परिचय जोडिसके पश्चात अब हामी क्रमशः एउटा प्रतिभाबाटै सुरु गरौँ, पछि हामी समग्र रूपमा केही सानो चाहिँ हाम्रो प्रकाश सर र जेनिसाजीले पनि गाउनुहुन्छ। अब समयको पाबन्दी पनि छ, त्यसैले गर्दाखेरि नि हामी छोटो मिठो जान्छौँ। हुन्छ, जेनिसाको प्रतिभाबाट सुरु गरौँ। हुन्छ जेनिसाजी।
म चाहिँ एउटा अब पहिले नै लोकदोहोरी गीत नै सुनाउँ है।
हुन्छ हुन्छ।
कसले देख्छ भित्री मन रोएको, आँसुले मुख दिन रातै धोएको, हेरी बसे ठुलो ठुलो, दिन रात तिमीलाई सम्झेर खसे आँसु पुलु पुलु, भित्री मन रोएको, आँसुले मुख दिन रातै धोएको, हेरी बसे ठुलो ठुलो, दिन रात तिमीलाई सम्झेर खसे आँसु पुलु पुलु, दिन रात तिमीलाई सम्झेर खसे आँसु पुलु पुलु। हजुर।
वाह, म त यो सुन्दाखेरि सुनौ सुनौ लागिरहेको थियो। यस्तो मिठो आवाज यो लोक भाका जेनिसाको आवाजबाट सुन्यौँ। पृष्ठभूमिमा प्रकाश सरले मादल बजाएर सहयोग गर्नुभयो। एउटा मिठो भाका सुन्यौँ, लोक भाका। त्यसपछि हामी के सुन्छौँ? प्रकाश सर, हजुरको आवाजमा पहिले यहाँको चेला शिष्य जुन विद्यार्थीले चाहिँ गाउँदै गर्दा केही योगदान यसमा हजुरको पनि छ होइन, किनभने हामीले त्यो बुझ्ने मौका पाएका छौँ। तपाईँहरूको योगदानले गर्दा एउटा शैक्षिक संस्थामा यस्तो साङ्गीतिक माहौल पनि बनाएको छ, जुन विद्यार्थीहरूको जहाँ क्षेत्र बढी फोकस छ, सङ्गीततिर अभिरुचि भएका विद्यार्थीहरूलाई यसरी प्रमोट गरिरहनु भएको छ। यो सबै सबै विद्यालयमा छैन माहौल, तपाईँकोमा यो किसिमको माहौल पाउँदा हामीलाई पनि एकदमै राम्रो लागेको छ, खुसी लागेको छ। के भन्नुहुन्छ, के सुनाउनुहुन्छ?
सम्भवतः म हाम्रो सर हजुरलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास सङ्गीत क्षेत्रमा केही गर्छौँ भनेर लागिरहेका त हौँ, वास्तवमा अब हामीले अवसर पनि पाएनौँ र हाम्रो त्यत्तिकै अब भन्नुपर्दा यो आर्थिक समस्याले पनि हामीलाई अलिकति असर दिएको हुनाले हामीले केही गर्न सकेका थिएनौँ। पछिल्लो समयमा मैले अब हामी प्रयास गर्दै जाउँ कहाँसम्म सफल भइन्छ भन्ने हिसाबले मेरो आफ्नै बहिनी हुनुहुन्छ जेनिसा, अब आफूभन्दा पनि बढी प्राथमिकता दिएर के गर्न सकिन्छ कि भन्ने हिसाबले मैले बहिनीलाई नै गर्थेँ। बहिनीले लोकदोहोरी सुनायो, अब म चाहिँ अलिकति म प्रयास गर्छु है सकेसम्म। कैया गुणन लाग्यो बम्बई जान्या रेलगाडीका पैया गुडान लाग्यो, अब छुटन लाग्यो पहाडका डाँडा खोला, अब छुटन लाग्यो, अब छुटन लाग्यो पहाडका डाँडा खोला, अब छुटन लाग्यो।
स्वास्थ्यमा त्यति अनुकूल नहुँदै पनि तपाईँले जुन प्रयास गरेर सुनाउनु भएको छ, धन्यवाद। अब कहिलेकाहीँ गर्न खोज्दाखेरि पनि मौसमले अथवा स्वास्थ्यले साथ नदिँदाखेरि त्यति बेस्ट त हुँदैन, तर पनि हामी प्रयास गर्छौँ सबैलाई यो विभिन्न साङ्गीतिक प्रस्तुति राख्दै मनोरञ्जन प्रदान गर्ने उद्देश्य त हो नै, त्योभन्दा बढी उहाँहरूको प्रतिभा देश विदेशमा पुर्याउँ, सबैमाझ पुर्याउँ भन्ने उद्देश्य नै हो। त्यसैले हामीले यो समय खर्चेका छौँ। जेनिसाको प्रतिभा पनि सुन्यौँ, अन्य बहिनीहरूको पनि केही तयारी छ भने सुनौँ, त्यसपछि हामी समूहगत रूपमा जानेछौँ।
जसले भन्थ्यो बाडुला पिर हामी उसकै यादले बनायो बिरामी, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। धन्यवाद।
तिम्रो याद आएर बेसी झरेको यो गीत सुन्यौँ। अनि बाँकी हामी तपाईँको सुन्छौँ। विद्यार्थीहरूको प्रतिभा अगाडि यसै सुन्न पाउँदाखेरि कस्तो लागिरहेछ? कक्षा कोठामा त उहाँहरूको यो प्रतिभा कहिलेकाहीँ त अब शुक्रबारे कार्यक्रमहरूमा त सुन्ने मौका त पाउनुहुन्थ्यो नै होला, तर आज यहाँ आएर यसरी सुन्दाखेरि कस्तो लागिरहेछ हजुरलाई?
एकदमै ठिक छ भन्नुपर्छ। विशेष ध्येय भनेको हाम्रो यहाँ हुनुहुन्छ सङ्गीत सर हुनुहुन्छ हाम्रो प्रकाश सर, उहाँबाटै भाइ बहिनीहरूले थुप्रै त्यस्ता खालका प्रतिभाहरू उहाँहरूमा चाहिँ रहेका छन् र एकदमै खुसी छु भन्नुपर्छ। र मैले एउटा सानो एउटा त्यो आफैले रचना गरेको प्रतिभा चाहिँ प्रस्तुत गर्न चाहन्छु। जनतालाई रमिता देखाउन उखान सुनाउँछन् दलालीहरू, जनतालाई रमिता देखाउन उखान सुनाउँछन् दलालीहरू, आफ्नो औकात बिकाउन उखान सुनाउँछन् दलालीहरू। उखान टुक्का सुनाए नाटक नौटङ्की गरे नेता भन्नेले, उखान टुक्का सुनाए नाटक नौटङ्की गरे नेता भन्नेले, देशलाई कङ्गाल बनाउन उखान सुनाउँछन् दलालीहरू, जनतालाई रमिता देखाउन उखान सुनाउँछन् दलालीहरू। रहेनन् देशका सीमा सम्पत्ति सबै बेचेर खाए भिखारीले, रहेनन् सीमा देशका सीमा सम्पत्ति सबै बेचेर खाए भिखारीले, रहेका सम्पत्ति सिद्धाउन उखान सुनाउँछन् दलालीहरू, जनतालाई रमिता देखाउन उखान सुनाउँछन् दलालीहरू, आफ्नो औकात बिकाउन उखान सुनाउँछन् दलालीहरू। कालो बजारी गलत धन्दा गरी सन्देश दिए युवाहरूलाई, कालो बजारी गलत धन्दा गरी सन्देश दिए युवाहरूलाई, नौटङ्की नाटक सिकाउन उखान सुनाउँछन् दलालीहरू, जनतालाई रमिता देखाउन उखान सुनाउँछन् दलालीहरू, आफ्नो औकात बिकाउन उखान सुनाउँछन् दलालीहरू। जनताले विश्वासको मत दिएर सरकारमा पठाउँदा पनि, जनताले विश्वासको मत दिएर सरकारमा पठाउँदा पनि सकेनन् सरकार टिकाउन उखान सुनाउँछन् दलालीहरू, जनतालाई रमिता देखाउन उखान सुनाउँछन् दलालीहरू, आफ्नो औकात बिकाउन उखान सुनाउँछन् दलालीहरू। हवस् त, धन्यवाद।
कला, सङ्गीत, साहित्य यी हाम्रा अमूल्य निधि हुन्। विभिन्न स्वरूप फरक हो होइन। सङ्गीतबाट दिने एउटा कुरा आनन्दता, साहित्यबाट प्रस्तुत हुने गजल, कविता, मुक्तक, अलि छोटा विधाहरू प्रस्तुतिकरण गर्दा एक खालको हुन्छ। अब अहिले जुन किसिमले उपन्यास कथाहरूको पाटो अलग छ र पनि यो बासमा हजुरले जुन सुनाउनु भएको छ महत्त्वपूर्ण, हजुरको विशेष त साहित्यतिर अभिरुचि दखल भेटियो।
एकदमै भन्नुपर्छ सर, मेरो उसरी साहित्यतिर चाहिँ अभिरुचि चाहिँ हो।
उहाँको सङ्गीततिर, उहाँको
अब हजुर, अब लेख्ने प्रयासमै छु। अब सीको चाहिँ
हजुरको विद्यार्थीहरूलाई पनि यसो कहिलेकाहीँ साहित्यका कुराहरू लेख्ने कुराहरूमा प्रेरित गरिराख्नुहुन्छ होला।
हजुर हजुर एकदमै भन्नुपर्छ। अब विद्यालयमा पनि कहिलेकाहीँ अतिरिक्त क्रियाकलाप अन्तर्गतका कार्यक्रमहरू हुँदाखेरि हामीले विविध प्रतिभा भनेर त्यस्ता खालका कार्यक्रमहरूलाई चाहिँ गरिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरू पनि अब पछिल्लो समयमा धेरै कुराहरू सङ्गीत साहित्य भन्ने कुराहरूतिर चाहिँ एकदमै उत्साहित छन् उनीहरू चाहिँ।
विद्यार्थीभित्र निहित अन्तर्निहित प्रतिभाहरूलाई बाहिर ल्याउनका लागि यसै गरेर सरहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। कुनै दिन संयोग मिल्यो भने विश्वज्योति माध्यमिक विद्यालयको प्राङ्गणमै हामी एक खालको कार्यक्रम गरौँला। आज चाहिँ संयोगले तपाईँहरू त्यहाँबाट यहाँ आउनु भएको छ, हामी पनि कमल बजारबाट यहाँ आइपुगेका छौँ होइन। यो बिच सेन्टरमा कुराकानी भयो। बाँकी अब उहाँहरूको प्रतिभाहरूलाई पनि लियौँ छोटोमा, अनि त्यसपछि हामी समूहगत रूपमा केही चाहिँ संयुक्त प्रस्तुतिहरू पनि लिनेछौँ।
आमको पात छोटो छ म मरिने, स्कुलमा फोटो छ चौबाटै मन पर्यो, चौबाटै मन पर्यो, मन त पर्यो, के गरम सैलो दाइ अर्काकै ध्यान पर्यो। लाउ माया लाउनेले नलाउ माया, छोडेर जानेले चौबाटै मन पर्यो, चौबाटै मन पर्यो, मन त पर्यो, के करम सैलो दाइ अर्काकै ध्यान पर्यो।
वाउ, मिठो मिठो प्रस्तुतिकरण।
बाको इज्जत तिम्रो संस्कार गरेछु, खुसी मानी जीवनभर भरिछु रहेछ भरन। हम फालेर मरम कि झुन्डेर ए आमा कसो गरौँ म, हम फालेर मरम कि झुन्डेर ए आमा कसो गरौँ म।
तिमीलाई भुल्छु भनेर म्यातपे म्यातपे कि अन्जनमा यातपे पानी कुरेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
जेनिसाजी, अब चाहिँ खतरै हानिदिनुहोस् कि अब टक्क सबै दर्शक श्रोताहरूका लागि।
मैले चाहिँ अब एउटा आधुनिक गीत नै गाउनुपर्छ जस्तो।
ए, आधुनिक गीत गाउनुपर्छ, ल हुन्छ।
पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फग्री आँगनमा बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका यति धेरै आँखाहरू मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
हजुर, मिठो मिठो आवाज। यो कालजयी गीतहरू, विशेष त तपाईँको आधुनिक गीतहरूमा पुराना गीतहरूलाई उहाँले चाहिँ टपक्क टिपेर गाइराख्नु भएको छ। हाम्रा अग्रज स्रष्टाहरूका यी गीतहरू वास्तवमा अमर छन्, अजर छन्। यी गीतहरू पछिल्लो पुस्ताले बिर्सिरहेको परिस्थिति पनि हो, तर उहाँहरूले यसरी चाहिँ गाइराख्नु भएको छ। सायद यसमा प्रकाश सरको पनि केही योगदान त छ नै महत्त्वपूर्ण, किनकि उहाँले सङ्गीत के छ, कसरी चाहिँ कोअर्डिनेसन भइरहेको छ, उहाँले चाहिँ तपाईँलाई गाउनमा कतिको सपोर्ट गरिरहनु भएको छ? एउटा शिक्षक पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ हजुरको, होइन?
एकदमै उहाँले चाहिँ मलाई गीत गाउनमा धेरै सपोर्ट गर्नुहुन्छ। म घरमा यस्तो बसिराखेको बेला पनि यस्तो गाउन जेनिसा, उस्तो गाउन सरले सिकाइरहनुहुन्छ उहाँले होइन। स्कुलमा बस्दाखेरि अब टिफिन टाइममा पनि अफिसमा गएर गाउन गाउन एउटा गीतहरू गाइरहन्छौँ हामी। अफिसमा पनि दाजुले हार्मोनियम बजाउनुहुन्छ, मैले गाउँछु होइन। यसरी नै सिकाइरहनु भएको छ। यी पुराना पुराना गीतहरू पनि उहाँले नै सिकाउनु भएको होइन। यस्तो राम्रो आज आधुनिक यहाँका नयाँ गीतहरूभन्दा पुराना गीतहरू चाहिँ धेरै राम्रो गाउनुपर्छ होइन। तिमीले धेरै पुराना गीतहरूमा अलि फोकस गर्नुपर्छ, बिर्सिन हुँदैन भनेर चाहिँ भन्नुहुन्छ होइन।
हजुर,
सबै मेरो तिनटै दाजु हुनुहुन्छ, सम्झिन्छ इन्डिया हुनुहुन्छ अहिले, विजय नेपाली अनि खगेन्द्र नेपाली, अनि मेरो दाजु अनि अभिभावक पनि हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ अहिले ठुलो दाजु होइन। उहाँ तिनै भाइको भूमिका छ होइन। म यो गीत सङ्गीतमा अगाडि बढाउन मैले उहाँबाट नै गाउन सिकेँ।
भनेपछि परिवारको अभिभावकको पूर्ण रूपमा साथ छ जेनिसालाई चाहिँ गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्नका लागि।
मेरो बाबा मम्मीले पनि गीत सङ्गीतमा गाउँदाखेरि मैले खुसी हुनुहुन्छ, मलाई गीत गाउनै राम्रो हुन्छ भन्नुहुन्छ सबै।
ओके, भविष्यमा अब यसरी गायन गरेर अगाडि त बढिरहनु भएको छ, यात्रा लक्ष्य उद्देश्य हुन्छ नि मानवको, अब कतिपय अहिले त निर्धारण हुँदैन, पछि समय तत्कालीन समयमा जता जता पनि जाने, तर अहिलेदेखि नै सङ्गीतमा एक किसिमको साधना गरिरहनु भएको हुनाले भविष्यमा कलाकार नै बन्छु, यो सङ्गीत क्षेत्रमा के गर्छु भन्ने नै छ कि के छ?
सङ्गीत क्षेत्रमा म केही न केही त गर्छु नै जस्तो लागिरहेको छ अहिलेसम्म भनौँ न मलाई। अब त्यो भाग्यले साथ दिन्छ या दिँदैन त्यो त मलाई थाहा छैन, तर म सङ्गीत क्षेत्रलाई बोकेर म आफ्नो लक्ष्य पुरा गर्न हिँडिरहनेछु अझै पनि, अब साहस हार्ने छैन जस्तो लागिरहेको छ मलाई।
हजुर, बिचबिचमा हामीले कुराकानी पनि जोड्यौँ, यो जोडिनुपर्छ किनभने खालि गायन मात्रै राख्दाखेरि उहाँको वास्तविकता के हो, उहाँले चाहनु भएको के हो त्यो कुरामा आउँदैन। त्यही भएर उहाँको सङ्गीत क्षेत्रमा निकै नै एउटा इच्छा छ, आकाङ्क्षा छ, आगामी दिनमा त्यो यात्रामा छ। अघि हामीले अर्को भिडियो पनि त तयार गरेका छौँ। विशेष आज जेनिसाजीको मेन भूमिका त रह्यो नै, सँगै सबै हामी संयुक्त रूपमा प्रस्तुत हुने मौका पनि भयो। दर्शक महानुभावहरू, अब हामी तपाईँहरूको माझ एउटा विशेष प्रतिभा राख्दैछौँ। विशेष त संयुक्त रूपमा हामी यहाँ जति देखिरहनु भएको छ नि क्यामेराको सिनमा, उहाँहरू सबै मिलेर हामी एउटा दमदार प्रस्तुतिहरू दिने हाम्रो कुराकानी भइराखेको छ। यस सन्दर्भमा अब विशेष भूमिका त हाम्रो जेनिसाजी र प्रकाश सरकै हुनेछ होइन, वाद्यवादन गायनदेखि लिएर, र हामी सबै चाहिँ साथ दियौँ है साथीहरू।
हे मन परेको कति भो कति भो मुखै फोरे आज त भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। कति भो कति भो मुखै फोरे आज
कति भो पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हे आए दाजु रमाइलो भएको छ, मलाई किन उखु मैलाको छ, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। रमाइलो भएको छ, माझ मलाई उखु मैलाको छ, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ल गजब आयो।
हे मायालुले दिएको सिरौला कि त खाम्ला कि पैको तिरौला, मायालुले दिएको सिरौला कि त खाम्ला कि पैको तिरौला, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ। हे तुर्माखाँदमा गीत गाएको कर्काली मिलन दाइको सम्झना झलझल, तुर्माखाँदमा गीत गाएको कर्काली मिलन दाइको सम्झना झलझली, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ, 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 यसै गरी भेट कहिले हुन्छ।
ल गजब भयो, रमाइलो भयो। अब हामी अन्त्यमा छौँ।
हे हाम्रो टिम भनौँ न साह्रै छ, भनौँ न साह्रै छ, के बियालाई बिर्सन गाह्रै छ, छिटो छिटैमा भेटो माया के भनी बोलामा पहिलो दिनैमा, भनौँ न साह्रै छ, भनौँ न साह्रै छ, के बियालाई बिर्सन गाह्रै छ, छिटो छिटैमा भेटो माया के भनी बोलामा पहिलो दिनैमा, भेटो माया के भनी बोलामा पहिलो दिनैमा। बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा।
हे नभेटेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा। आज स्वास्थ्य समस्याका कारण मेरो आवाज खुलेको छैन, त्यसमा म क्षमा चाहन्छु सर।
हे खुसी थियो भेटी जसरी, अब हामी छुटिने कसरी, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा, भेटी जसरी, अब हामी छुटिने कसरी, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा, साँच्चै बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो मिठो प्रतिभा, यस्तो मिठो गायनका लागि हाम्रो कलाकार समूहलाई, हाम्रो विशेष त विश्वज्योतिका सरहरू र विद्यार्थी भाइ बहिनीहरू, विशेष त मलाई क्यामेरामा साथ दिनुभयो, यो भिडियो खिचेर देश विदेशमा पुर्याउन सहयोग गर्नुभयो मिलन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पुनः पनि अब यो माहौल जुराइदिने हाम्रा समग्र सरहरू हुनुहुन्छ, त्यसैमाथि हाम्रो प्रकाश सरको भूमिका, त्यसै गरेर जेनिसाजी लगायत विद्यार्थी साथीहरू र पछाडि बस्नुभएका सर सबैलाई धेरै धेरै पुनः पनि धन्यवाद। हेर्ने दर्शक श्रोताहरूलाई पनि धन्यवाद। यो आवाजहरू, युवाहरूको प्रतिभाहरूलाई देश विदेशमा पुर्याइदिनका लागि सेयर गरिदिनु होला, हाम्रा च्यानलहरूलाई, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पेजलाई फलो गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न, फलो गर्न नबिर्सनु होला भन्ने आग्रह गर्दै पुनः पनि सबैलाई धन्यवाद दिँदै म आवाजको दुनियाँको साथी हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।